साथीहरू लासो फ्याफुल्ला नमस्कार। फेरि म नयाँ अपडेटका साथ उपस्थित भएको छौँ। आज विशेष गरी हजुरहरूलाई म रोशी खोलाको किनारामा अर्थात् रोशी खोलाभित्र बसेर रोशी खोलाको केही दृश्य देखाउन गइरहेको छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। यो बिपी राजमार्ग बगाउने रोशी खोला बारेमा छोटकरीमा अर्थात् रोशी खोला कस्तो छ कत्रो छ भन्ने सन्दर्भका साथ भिडियो बनाउन गइरहेको छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, साथै भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला भन्दै अब लागौँ भिडियोतर्फ। साथीहरू, यो चाहिँ रोशी खोला हो। रोशी खोला भित्र हिँडिरहेको छ म। रोशी खोला धेरै ठुलो रहेको छ। रोशी खोलामा म छिर्दैछ, अर्थात् यो रोशी खोला कत्रो छ, यो बिपी राजमार्ग बगाउने रोशी खोला कत्रो छ भन्ने सन्दर्भका साथ म उपस्थित भएको छु। रोशी खोला धेरै ठुलो छ। यो रोशी खोला अहिले दिउँसो चाहिँ र लगभग लगभग तपाईँको बनेपा धुर्खेल पनौतीमा पानी परेको जस्तो लाग्यो, बाढी आइरहेको छ। यसरी रोशी खोला, यो रोशी खोलाले 2081-82मा बिपी राजमार्ग धेरै क्षति पुर्याएको थियो, तहस नहस बनाएको थियो। अहिले उक्त यो रोशी खोला हामीले तर्न सक्ने स्थितिमा छैन। या तपाईँले होस् या मैले होस्, यो ठुलो छ यो रोशी खोला। रोशी खोला सानै भए तापनि, तपाईँको आँखाले सानो देखे तापनि यो रोशी खोलाको चाहिँ बल अर्थात् रोशी खोला धेरै बल गरेर आउँछ माथिबाट, किनभनेदेखि पाहा खोला हो। दर्शकबिनहरू, आजको भिडियो लामो हुनेछ, लामो बनेर नातिनु होला। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। यो हेर्नुहोस् त, रोशी खोला पुरै धमिलो छ। यहाँ हेर्नुहोस्, पारी भित्रसम्म छ। ए यसरी बगिरहेको छ तलतिर। बिपी राजमार्ग चाहिँ पल्लो भित्तातिर थियो भने अहिले चाहिँ तपाईँको यो रोशी खोला यहाँनिर रोशी खोलाको छेउमा रहेको छ। म दर्शकबिनहरू, यो रोशी खोलाले चाहिँ बिपी राजमार्गले धेरै क्षति गरेको थियो। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। बिपी राजमार्ग बगाउने सँगै हाम्रो त्यो बगरमा हेर्नुहोस् त, ऊ त्यहाँनिर देखिरहेको छ। यहाँनिर चाहिँ तपाईँको माथिल्लो बजारको मान्छेहरू, होटेलवाला व्यवसायिकहरू तपाईँको तल आएर पसल थापिरहेको छ। विशेष गरी यहाँ चाहिँ यो पसलमा चाहिँ फलफुलहरू राख्ने गरेको देखिन्छ। दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो हेर्नुहोस्, यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला। साथै यो बिपी राजमार्ग अवरुद्ध भएको खण्डमा पानी बाढी पहिरोले अर्थात् पानी माथितिर अर्थात् पनौती धुर्खेल बनेपामा परेर अवरुद्ध भएको खण्डमा यो युट्युब च्यानल मार्फतबाटै हजुरहरूलाई जानकारी दिनेछौँ। यो रोशी खोला हेर्नुहोस् कति सुन्दर छ, यहाँनिर ठुलो छ, हेर्नुहोस् यसरी ठुलो छ। यो चाहिँ ऊ पारीभित्र देखिएको भवन चाहिँ हजुरहरूले देख्नु भएको छँदैछ माथिल्लो त्यो डाँडामा। यो चाहिँ ज्वालादेवी माध्यमिक विद्यालय हो भने यो मुनि चाहिँ तपाईँको रोशी खोला छ। यो फेरि रोशी खोलाले गर्दा ज्वालादेवी माध्यमिक विद्यालयले पनि मुनि धेरै क्षति गरेको छ। हेर्नुहोस् ठुलो छ है दर्शकबिनहरू। हेर्नुहोस् दर्शकबिनहरू, म अहिले ठ्याक्कै रोशी खोलाको किनारामा यसरी पानी खेलिएको अवस्थामा छ। आजको भिडियोमा हजुरहरूलाई मैले केही जानकारी छोटो मिठो दिए तापनि नरिसाउनु होला, किनभने भोलिको अपडेटमा अर्को भिडियोको अपडेटमा चाहिँ हजुरहरूलाई म बिपी राजमार्गको सान्दर्भिक कुराहरू लिएर आउनेछौँ। बिपी राजमार्ग कसरी बनाउँदैछ, कति पुग्यो काम भन्ने सन्दर्भमा साथ म भिडियो लिएर अर्को भिडियोमा लिएर आउनेछौँ। साथीहरू, यो चाहिँ विशेष गरी रोशी खोलाको किनारामा म बसिरहेको छौँ आज।
साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। किनभनेदेखि म हजुरहरूलाई यस्तै यस्तै भिडियो लिएर आउनेछौँ ताकि हजुरहरूले बिपी राजमार्गको बारेमा केही जानकारी पाउनेछौँ र बिपी राजमार्ग कस्तो छ पूर्वदेखि पश्चिमसम्म, तराईदेखि मधेस अर्थात् पूर्व प्लाट हुँदै यो बिपी राजमार्गमा यो पल्लो देखिरहेको ठाउँबाट जानेछौँ। उक्त ठाउँमा कस्तो छ के छ भन्ने भिडियो लिएर आउनेछौँ। साथै भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सक्दो सेयर गरेर अरू ठाउँमा पनि पुर्याउन मद्दत गर्न आग्रह गर्दछु। साथीहरू, यो चाहिँ बाढी पहिरो आएर यो एकदम धमिलो भएको हो। बर्खामा यो रोशी, बर्खामा रोशी धेरै धमिलो हुन्छ, किनभनेदेखि वर्षा पानी वर्षा धेरै माथितिर आएको हुन्छ। त्यो कारणले तपाईँको यो रोशी खोला बाढी आएको हुन्छ। यसरी धमिलो, धेरै धमिलो हुन्छ। अघि पछि पनि धमिलो त धमिलै हुन्छ, यति साह्रो धमिलो हुँदैन। दर्शकबिनहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला। साथै भिडियोलाई लाइक कमेन्ट सेयर सक्दो सेयर गरेर अरू माझ पनि पुर्याउन आग्रह गर्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन,